डाक्टर गोपाल गुरुङले मलाई उहाँको निवासमा बोलाएर, उहाँको आफ्नो निवास पनि उहाँको आफ्नो पर्सनल कोठामा बोलाएर उहाँले भन्नुभयो, भाइ मूल सचिव तिमीले चलाउनुपर्छ मलाई भन्नुभयो। त्यो आज म धेरै गल्ती महसुस गर्छु। म एकचोटि सक भएँ। किन सक भएँ? हो, म गोपाल गुरुङको वरिपरि बसेर मैले उहाँलाई चित्त बुझ्दो काम गरेको, उहाँको विश्वासको हिसाबले भरपर्दो हिसाबले मैले काम गरेकै हुँ, विश्वासिलो पात्र बनेर म काम गरेकै हुँ, होइन?
विश्वासिलो पात्र बन्नुभएको थियो। उहुँ, उहुँ,
जबकि चाहिँ सङ्गठनको चाहिँ सङ्गठन नै मैले झोला बोकेर हिँड्थेँ भन्दा पनि भयो।
उहुँ,
3वटा झोला मैले फटाएको होइन, एउटा सरस्वती बहिनीले किनिदिएको, एउटा थुप्तेन लामाले किनिदिएको, एउटा चाहिँ हाम्रो चाहिँ एउटा सोलुको हाम्रो दाइले दिनुभएको झोला, 3टा झोला मैले फटाएँ।
अहँ, अहँ, उहुँ,
त्यसमा रिन्छेन नम्बर 1 नम्बरमा रिन्छेन दोर्जे अनि सरस्वती अनि अरुण गुरुङ भनेर थमनजीले भनेको। गोपाल गुरुङ जिउँदो हुँदैखेरि काठमाडौँमा ठुलो षड्यन्त्र भइरहेछ भन्नुभयो। जब मूल सचिव त मैले गोपाल गुरुङ अगाडि मैले नकारेको, पदको लागि मैले चाहिँ मार्नु पर्थ्यो, त्यो अचम्मको कुरा होइन त।
उहुँ,
लाज म एउटा कुनै पनि राजनीतिक विश्लेषकले विश्लेषण गर्दा पनि हास्यपद कुरा हो त्यो, किन मार्नुपर्ने?
उहुँ,
अब गोपाल गुरुङ चाहिँ उसको टर्निङ पोइन्ट होइन, अरुण गुरुङ चाहिँ उसको टर्निङ पोइन्ट। त्यो त मैले अझै पनि उसले भनेको छ भिडियोमा, त्यो उसको जुन छ उसको के अरे त्यो किन डिलिट गरी पठायो भन्ने कुरा छ नि, त्यो डिलिट भएको छैन है।
उहुँ, उहुँ।
मैले त्यो सबै प्रिन्ट गरेर आएको छु, प्रिन्ट नगरेको पनि मैसँग छ अझै पनि। ल हिँड भाइ मैसँग भनेर चाहिँ मैले त्यो रिन्छेन भाइलाई मैले 4 महिना मेरो कोठामा लिएर राखेँ मैले।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला। यतिखेर तपाईँहरू रात दिन नभनी आफ्नो सङ्गठनलाई विस्तार गरिराख्नु भएको छ, जनताहरूलाई सङ्गठित गर्दै हुनुहुन्छ गाउँ गाउँ गएर, होइन? तर तपाईँहरूको सङ्गठन दुई धारमा गयो नि,
अब
फुट्यो नि सङ्गठन, होइन?
यस्तो हो, अब यसलाई कसरी विश्लेषण गर्ने, यसलाई कसरी चाहिँ अब यसलाई मूल्याङ्कन गर्ने होइन, यस्तो होइन, यस्तो हो।
फुट्नुको कारण चाहिँ के हो खास?
तपाईँलाई म के भन्छु भने सङ्गठन सिद्धान्त फुटेको छैन होइन, सङ्गठन चाहिँ केही साथीहरू चाहिँ अब छुटेर जानुभयो, तर सिद्धान्त त फुट्दैन नि है, सिद्धान्त फुट्दैन कहिले पनि, सिद्धान्त दुई चिरा हुँदैन कहिले पनि, सिद्धान्त सिद्धान्त नै हो।
उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि जुन सिद्धान्त छ डाक्टर गोपाल गुरुङले 1989मा भद्र जेलभित्र उहाँले त्यो चाहिँ कठिन एउटा चाहिँ घडी, कठिन परिस्थिति होइन, उहाँले चाहिँ अब स्थापित गर्नुभयो, जन्माउनु भयो, त्यो दर्शन कहिले पनि दुई फ्याँक भएको छैन।
उहुँ, उहुँ,
र अर्को कुरो म तपाईँलाई के भन्छु भने अब हामीले चाहिँ केही अप्ठ्याराहरू चाहिँ महसुस गरेका हौँ होइन, साथीहरूको अलिकति त्यही मैले अघि नै भने सङ्गठनको सिद्धान्तमाथि होइन संशोधनवाद ल्याइदिँदाखेरि हो कि होइन, त्यसले चाहिँ अब अप्ठ्यारो त महसुस हुने नै भयो।
उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि अब हामी संशोधनवादलाई चाहिँ हामी आत्मसात नगर्ने, हामी गोपाल गुरुङको सिद्धान्तले जे भन्छ त्यही मात्रै गर्ने मान्छे हामी है।
उहुँ, उहुँ,
त्यसले गर्दा गोपाल गुरुङले जे अराउनु भएको छ, गोपाल गुरुङको सिद्धान्तले जे अराएको छ त्यो लिएर हिँड्ने हामी हिँडिरहेको छौँ।
उहुँ।
त्यसले गर्दाखेरि केही समय केही चाहिँ अप्ठ्यारा भए पनि अहिले हामीलाई अब जति पनि अब जनताहरूले अनि राजनीतिक कर्मी साथी, राजनीतिक बुझ्ने साथीहरूले अब हामीलाई साथ सहयोग गरिरहनु भएको छ र हामीले लिएको गन्तव्य जुन छ त्यो चाहिँ गोपाल गुरुङको सिद्धान्त अनुसार लिएको कारणले गर्दाखेरि हामी चाहिँ अब यसलाई त्यो केही कमी कमजोरी भएकालाई चाहिँ अब हामीले बिर्सेर अब त्यसलाई चाहिँ हामीले शक्तिमा बदलेर अझ हामी चाहिँ सशक्त भएर हामी चाहिँ अब देशव्यापी रूपमा सङ्गठन विस्तारमा गइरहेका छौँ होइन। र अब म के भन्छु भने अब
होइन, सङ्गठन जुन गोपाल गुरुङको भिजन, होइन, उहाँले एक किसिमको भिजन जनताहरूलाई, मङ्गोलहरूलाई ल्याइदिनु भएको छ, लेखिदिनु भएको छ, बनाइदिनु भएको छ, होइन?
हजुर
त्यो भिजन चाहिँ तपाईँहरूसँगै छ भन्ने चाहिँ प्रमाण के छ?
त्यसमा चाहिँ हामीले के तपाईँलाई म के दह्रो प्रमाण दिन्छु भने हामीले हाम्रो सङ्गठनको घोषणापत्र र सङ्गठनको विधानमा
उहुँ,
चाहिँ आर्यलाई हामीले समावेश गरेका छैनौँ, खस आर्यलाई हामीले समावेश गरेका छैनौँ र हामीले निर्वाचन आयोगमा त्यो चाहिँ खस आर्य बिना हामीले दर्ता गर्नलाई हामीले चाहिँ पेस गरिसकेका छौँ होइन।
उहुँ, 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 उहुँ,
र निर्वाचन आयोगले हामीले पेस गरिसकेपछि निर्वाचन आयोगले हामीलाई 3टा चिठी ल्याइसकेको छ।
उहुँ,
कि तपाईँहरूले निर्वाचनको नियमावली 269 अनुसार हैन, धारा 269 अनुसार खस आर्यलाई पनि समावेशी समानुपातिक समावेशीको आधारमा समावेश गरेर ल्याउनु पर्ने हुन्छ भनेर उसले भनिरहेछ हैन। अनि प्रस्तावित Mongol national organisation doctor Gopal Gurung सङ्गठन भनेर चाहिँ सम्बोधन गरेर लेखाएको छ। तर हामीले चाहिँ के भनेका छौँ भने हाम्रो चाहिँ यो के हो, सङ्गठन हो, दल होइन, र हाम्रो चाहिँ राजनीतिक सङ्गठन हो। राजनीतिक सङ्गठनभित्र जुन समुदायलाई राज्यले शासकले पछाडि पारेको छ, दमन गरेको छ, उत्पीडन गरेको छ, सम्पूर्ण रूपले उसलाई चाहिँ पछाडि पार्ने काम गरेको छ। मानव अधिकार, राजनीतिक अधिकार, सामाजिक अधिकार, धार्मिक अधिकार, शैक्षिक अधिकार, सांस्कृतिक अधिकारमा पछाडि पारेको छ। उनीहरू चाहिँ आफ्नो बलोबुत्तोबाट फेरि पनि सङ्घर्ष गर्दै सङ्गठनिक सङ्गठनमा आबद्ध भएर सङ्गठन निर्माण गरेर साङ्गठनिक रूपमा चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ राजनीतिक सङ्घर्ष गर्दै आफ्नो मुद्दाहरूलाई माथि स्थापित गर्नलाई, राज्य सत्तामा आफ्नो मुद्दा स्थापित गर्नलाई भनेर गरेर चाहिँ सुरु गरेको सङ्गठनमा जो शासक छ, जसले हामीमाथि आजसम्म दबावपूर्ण ढङ्गले शोषण शासन गरिरहेछ, त्यसलाई हामी आबद्ध गराउँदैन, हामीले दिइरहेछौँ होइन। त्यसले गर्दा यदि उसले हामीलाई दर्ता दिएन त्यो हाम्रो ठुलो कुरो होइन, त्यो होइन, त्यो हाम्रो दोकान हो र भनेको। हामीले पोलिटिक्स गर्ने भनेको त हाम्रो चाहिँ राजनीतिक सङ्गठनको चाहिँ विधानले राजनीति गर्ने हो, त्यसको मेनिफेस्टो राजनीति गर्ने हो। निर्वाचन आयोगले त हामीलाई राजनीति गर्न सिकाउँदा होइन त। उसले जे भन्यो त्यही मान्न थाल्यो भने त हामीले किन राजनीति गर्नु पर्यो होइन र? निर्वाचन आयोगले कुनै राजनीतिज्ञ पार्टीलाई, कुनै सङ्गठनलाई राजनीति गर भनेर उसले सिकाउने हो र? हाम्रो सिद्धान्त चाहिँ त्यहाँ समावेश हुनु पर्यो। हामीले भनेको कुरो चाहिँ निर्वाचन आयोगले मान्नु पर्यो कि निर्वाचन आयोगले भनेको कुरो हामीले मान्ने होइन। त्यसले गर्दा यसैबाट थाहा हुन्छ कि हाम्रो सङ्गठन चाहिँ पक्का डाक्टर गोपाल गुरुङको सिद्धान्त होइन अनुसार हामी चलेका छौँ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, इतिहासमा म तपाईँलाई लान्छु कि डाक्टर गोपाल गुरुङ जब 1989 मा भद्रपुर जेलबाट निस्किनु भयो होइन, त्यसपछि आएर 46 सालमा उहाँले चाहिँ आफ्नो सङ्गठनलाई दर्ता गर्न लानुभयो उहाँले होइन। अनि निर्वाचन आयोगले के भनी पठायो उहाँलाई भने तिम्रो यो सङ्गठनको नाम मङ्गोल नेसनल अर्गनाइजेसन जुन छ यो नामै साम्प्रदायिक छ होइन, यो नामै साम्प्रदायिक छ, त्यो यो नाम चाहिँ तिमीले परिवर्तन गरेर ल्याउनु पर्यो, नाम चाहिँ यसको चाहिँ चेन्ज गरेर ल्याउनु पर्यो। यदि तिमीले यो नाम चाहिँ परिवर्तन गरेर ल्याएनौ भने यो आकाशमा घाम र जुन रहेसम्म तिम्रो सङ्गठन दर्ता हुँदैन भनेर चाहिँ निर्वाचन आयोगका बाहुनहरूले त्यतिखेर चाहिँ समथिङ नीलकण्ठ उप्रेती होइन, नीलकण्ठ उप्रेती होइन, त्योभन्दा अर्कै हुनुहुन्थ्यो होला, नीलकण्ठ उप्रेती त हाम्रो पालामा हो। अनि त्यसो भनेर चाहिँ उहाँलाई चाहिँ त्यो 46 सालको जनआन्दोलनपछि नेपालमा चाहिँ कथित प्रजातन्त्र आइसकेपछि पनि मङ्गोलले मङ्गोल भन्न नपाएको, मङ्गोल शब्द भनेको चाहिँ साम्प्रदायिक भयो होइन, तर आर्य भनेको चाहिँ साम्प्रदायिक भएन। किन साम्प्रदायिक भएन मङ्गोल के अरे आर्य भनेपछि उनीहरू चाहिँ शासक भए, शासकले चाहिँ जे गर्दा पनि मन परी गर्दा पनि त्यो साम्प्रदायिक नदेखिने नहुने। तर गोपाल गुरुङ एकजना जो चाहिँ 80% हिन्दू मूलवासी मङ्गोलको नेतृत्व गरेर चाहिँ मङ्गोलको नाममा एउटा सङ्गठन दर्ता गर्न जाँदा चाहिँ ऊ साम्प्रदायिक भयो, किनभने डाडुपट्टि बाहुन क्षेत्रीको हातमा थियो। त्यसले गर्दाखेरि मैले के भन्नु खोजेँ भने अनि त्यसपछि गोपाल गुरुङले के गर्नुभयो भने अहिले साथीहरूले गरेर यस्तो बाहुन छेत्री बिना त लोकतन्त्र नै हुँदैन भन्ने खालको जुन एउटा कुतर्क गर्नुभएको छ नि, त्यतिखेर गोपाल गुरुङले नि अनि यो मङ्गोल शब्द भए नहटाए त यो त दर्ता नहुने रहेछ होइन। अब अदालतमा पनि बाहुनै छ, सबै ठाउँमा निर्वाचन आयोग बाहुनै छ, अब यो चाहिँ मङ्गोल हटाएर मङ्गोल आर्य बनाएर लानु पऱ्यो भनेर उहाँले कहिले पनि त्यो दर्ता गर्नु भएन। उहाँले के गर्नुभयो, कानुनी लडाइँ लड्नुभयो, सर्वोच्च अदालतमा जानुभयो। के नेपालमा चाहिँ लोक के अरे चाहिँ यो 46 सालको जनआन्दोलनले परिवर्तन ल्यायो कि ल्याएन होइन? अनि आंशिक रूपमा पनि परिवर्तन आएको, बहुदलीय व्यवस्था आयो होइन। त्यसपछि आएर के भन्छ चाहिँ एकतन्त्रीय जुन पञ्चायत व्यवस्था त गयो, त्यसमा त एउटा चाहिँ प्रजातन्त्र भन्ने एउटा चाहिँ आयो। त्यसमा त अब गोपाल गुरुङ म मङ्गोल भएको नाताले म मेरो अनुहारै मङ्गोल, मेरो रेस नै मेरो वर्णै मङ्गोल, मैले मङ्गोल भन्न पाउनु नपाउने भनेर चाहिँ उहाँले सर्वोच्च अदालतमा गएर उहाँले मुद्दा लड्नुभयो। उहाँले 7 वर्ष 8 वर्ष मुद्दा लड्नुभयो। उहाँले आफ्नो बहस आफैले गर्नुभयो, साम्प्रदायिकको परिभाषाहरू माग्दै, साम्प्रदायिकको परिभाषाहरू उहाँले दिँदै लड्नुभयो होइन। त्यसले गर्दाखेरि उहाँलाई त्यसपछि अन्तिममा गएर उहाँले त्यहाँ सर्वोच्च अदालतले हराइदियो। हराइदिएपछि पनि उहाँले 18 वर्षमा दर्ता पाउनु भएन।
र पनि उहाँले आफ्नो सङ्गठनको गतिविधि अगाडि बढाइरहनु भयो होइन। त्यसले गर्दा म के भन्छु भने यदि कोही राजनीति गर्ने साथी हुनुहुन्छ, राजनीतिक गर्नुहुन्छ, तपाईँ राजनीतिक चाहिँ चरित्रको हुनुहुन्छ, राजनीतिक बुझ्नुहुन्छ भने निर्वाचन आयोगमा दर्ता गर्नु ठुलो कुरो होइन। राजनीतिक भनेको हामीलाई निर्वाचन आयोगले गराउने पनि होइन। राजनीतिक भनेको बाहुनले हामीलाई गराउने होइन क्या। बाहुनले नै हामीलाई चाहिँ राजनीति गराउने हो भने त नि हामीले किन राजनीति गर्ने त? उसले जे गरिरहेको छ त्यही मानेर बस्दा भइगयो नि। राजनीतिक हामीले गर्ने भनेको हाम्रो सङ्गठनको सिद्धान्तले, सङ्गठनको विधानले, सङ्गठनको मेनिफेस्टोले, घोषणापत्रले हामी राजनीति गर्ने हो कि होइन। त्यसले गर्दाखेरि निर्वाचन आयोगले के के भन्यो त्यही मान्न थाल्यो भने हामीले राजनीति नगरेर हलो जोतेर बस्दा पनि हुन्छ। त्यसले गर्दा हाम्रो कुरा पो स्थापित त्यहाँ गर्नु पर्यो त, उसको कुरा चाहिँ हामीपट्टि स्थापित गरेपछि त त्यो त उल्टो भइगयो नि त होइन। त्यसले गर्दा मैले के भन्न खोजेको भने हामीले जुन प्रकारले आज गोपालको सिद्धान्तलाई जस्तो तस्तै चाहिँ अगाडि बढाउने क्रममा हामी जुनसुकै चुनौती, जुनसुकै चाहिँ परिस्थितिसँग हामी जुझ्न तयार छौँ। किनभने हिजो गोपाल गुरुङले जुझ्नु भएको होइन, हामी डराउँदैनौँ। किनभने विश्व मानवाधिकारले व्यवस्था गरेका जुन नियम कानुनहरू छन् होइन, हामीले आफ्नो राजनीतिक गतिविधि बढाउन गर्न पाउने, आफ्ना कुराहरू चाहिँ जनतालाई सुनाउन पाउने, हाम्रो चाहिँ अधिकार सुनिश्चित छ नि त होइन। त्यसले गर्दाखेरि निर्वाचन आयोगले हाम्रो राजनीति गराउने होइन। निर्वाचन आयोगलाई अब हामीले चाहिँ हाम्रो कुरा चाहिँ त्यहाँ चाहिँ उल्लेख हुनुपर्छ, हाम्रो कुरा चाहिँ त्यहाँ स्थापित हुनुपर्छ भने चाहिँ हामीले गर्दैछौँ होइन। त्यसले गर्दाखेरि ब्राह्मण आर्य रहित भनौँ न, बाहुन खस आर्य रहित हाम्रोमा चाहिँ खस आर्य हाम्रो समावेश हुँदैन।
तपाईँहरू ब्राह्मण रहित।
त उदाहरण फेरि म तपाईँलाई अर्को म के थप्न चाहन्छु भने जस्तो विश्वमा लोकतान्त्रिक मुलुक मध्येमा सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक भनेको इन्डिया हो, भारत हो। केही साथीको त्यो त हाम्रै चाहिँ त्यो चाहिँ सङ्गठनको सिद्धान्त चाहिँ तोडमोड गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने भारतमा तपाईँ हामी गएर आउनु गएर पनि आयौँ त हामी होइन, के अरे चाहिँ कर्नुलमा हामी गएर पनि आयौँ होइन। त्यहाँ के छ, मुस्लिम लिग छ होइन, मुस्लिम लिगले आफ्नो चुनाव लड्छ होइन। त मुस्लिम लिगभित्र त्यहाँ पनि त ब्राह्मण हाल्नुपर्ने हो नि त, त्यसो भए त समानुपातिक समावेशीमा हाल्नु पर्दैन थियो त होइन। त्यहाँ दलितहरूको चाहिँ मोर्चा छ, दलितको मोर्चाबाट त्यहाँको आर्य नहालिकन बाहुन नहालिकन उनीहरू चाहिँ चुनाव लड्छ त। अनि त्यस्तो चाहिँ नेपालमा चाहिँ आएको यो बाहुनले अनेक अनेक जे जे भन्छ त्यही मान्नुपर्ने भन्ने कुरो हामीले मान्छौँ। यदि कोही हामी राजनीतिक लिडर हो भने बाहुनले भनेको कुरा मान्ने हामी, हाम्रो कुरा चाहिँ बाहुनले मान्नु पऱ्यो भनेर पो हामीले राजनीति गरेका हौँ त होइन। त्यसले गर्दाखेरि म के भन्छु भने हाम्रोमा खस आर्य समावेश हुँदैन होइन, कहिले पनि हुँदैन, कदापि हुँदैन, कुनै पनि दृष्टिकोणमा हुँदैन। त्यसले गर्दाखेरि लोकतन्त्रको परिभाषा त्यसो कुतर्क गरेर दिएर हुँदैन। लोकतन्त्रकै त मूल्य मान्यता, मङ्गोलले मङ्गोल भन्न पाउनु पर्यो, आर्यले आर्य भन्न पाइरहेको छ, छैन हो। अनि हामीले चाहिँ मङ्गोल भन्न नपाउने, मङ्गोलभित्र अझ आर्य पनि हात मिसाएर अनि मङ्गोल आर्य हुनुपर्ने।
तर यो जुन
समानुपातिक समावेशीको जुन कुरा उठाएको छ बाहुनहरूले होइन, समानुपातिक समावेशीको आधारमा साँच्चै नै कुरा गर्ने भने नि त्यो उतापट्टि हाम्रो साथीहरूले बहस गर्नु पऱ्यो बाहुनहरूसँग कि समानुपातिक समावेशीको आधारमा त नेपालमा त मूलवासी मङ्गोल धेरै छ नि त, 80% छ। काङ्ग्रेसमा सभापति त हाम्रो मङ्गोल हुनु पऱ्यो नि, परेन? नेकपामा अध्यक्ष त हाम्रो मङ्गोल हुनु पऱ्यो नि त। समानुपातिक समावेशी हिसाबले गर्ने त उनीहरू त 20% मान्छ त, 20%ले त उनीहरू कहाँ कहाँ भेट्छ त्यो मात्रै हेर्नु हुनुपर्ने हो नि त। त्यसले गर्दाखेरि त्यस्तो कुतर्क गरेर हुँदैन कि हामीले यदि राजनीति गर्छौँ भने राजनीतिकभित्रका त्यसका जुन चाहिँ एउटा विषयवस्तुहरूलाई पनि अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ क्या।
तर तपाईँहरूलाई एउटा आरोप छ हैन, जुन आरोप चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ब्राह्मण हालेको एउटा आरोप मात्रै लगाएर त्यो एउटा न्यु मात्रै बनाएर हैन, तपाईँहरूले चाहिँ चौथो अधिवेशनमा डाक्टर गोपाल गुरुङलाई समेत सिध्याउने खेल खेल्नुभयो भनेर चाहिँ रिन्छेन दोर्जे तामाङले तपाईँहरूमाथि आरोप लगाएको छ।
हजुर,
यो कुरा के हो?
अब यसलाई चाहिँ हामी
त्यो पश्चात जतिखेर गोपाल गुरुङको देहान्त भयो त्यस पश्चात तपाईँहरूले बुद्धलालमाथि पनि बुद्धलाललाई पनि गिराउने एउटा खेल खेल्नुभयो भन्ने कुरा पनि उहाँले आरोप लगाउनु भएको छ।
बडा म तपाईँलाई फेरि पनि म के भन्छु भने नि, यो जुन कुरा सुन्दा एकदमै दुःख लाग्छ है।
रिन्चेनको भिडियो सायद तपाईँहरूले हेर्नुभयो होला।
मलाई एकदम दुःख लाग्छ हैन, जुन प्रकारको चाहिँ एउटा आक्षेप लगाइएको छ, यो विषयमा चाहिँ म एकदम गम्भीर हुन्छु हैन, एकदमै दुखित हुन्छु। र म के भन्छु भने रिन्चेन भाइले जुन प्रकारको आक्षेप लाउनु भयो नि, त्यो आक्षेप त पछि आएको आक्षेप हो है। हाम्रो तत्कालीन चाहिँ कार्यवाहक प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हाम्रो 74को चुनावको समीक्षा मिटिङ माघको 10-11 गते भइरहँदाखेरि काठमाडौँको सङ्घीय सभा कार्यालयमा भइरहँदाखेरि त्यो मिटिङमा उहाँले त्यो कुरा उठाउनु भएको होइन, रिन्चेनले त पछि भनेको होइन। र म के भन्छु भने यो जुन गम्भीर आरोप छ यसको पुष्टि हुनुपर्छ, यो कहिले पनि नजाने घाउ हो है। यसका कसरी चाहिँ त्यो खालको चाहिँ एउटा आरोप आयो, त्यसको कुनै एउटा आधार त चाहियो होइन। त्यसले गर्दाखेरि यो विषयमा म अहिले यति मात्रै भन्छु होइन कि साथीहरूले जुन प्रकारको एउटा आरोप लाउनु भएको छ त्यसलाई पुष्टि हुने त्यसका आधारहरू तयार गर्दै गर्नु होस् भनेर म भन्छु। यदि त्यसको आधारहरू भोलि तयार भएनन् भने उहाँहरू सजायको भागीदार हुन पनि तयार हुनुपर्छ होइन। अर्को कुरो बुद्धलालजीलाई चाहिँ मार्ने षड्यन्त्र कुरा, संसारमा कस्ता कस्ता महान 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 मान्छेलाई त चाहिँ मान्छेले त्यस्तो षड्यन्त्र रच्दैन। बुद्धलालजी के हो र बिचरा, केही बिचरा। मैले फेरि भन्छु तपाईँको आजको यो न्युज मार्फत, चौथो राष्ट्रिय महाधिवेशनमा जब काठमाडौँ यहाँ धरान आएर हामीले चौथो राष्ट्रिय महाधिवेशनको जुन आयोजक सभा गठन गरेर हामी काठमाडौँ गयौँ, काठमाडौँ गएपछि डाक्टर गोपाल गुरुङले मलाई उहाँको निवासमा बोलाएर, उहाँको आफ्नो निवास पनि उहाँको आफ्नो चाहिँ पर्सनल कोठामा बोलाएर तिमीले चल भन्नुभयो मलाई होइन। त्यसपछि म के भएँ, त्यो आज म धेरै गल्ती महसुस गर्छु। म एकचोटि सक भएँ। किन सक भएँ? हो, म गोपाल गुरुङको वरिपरि बसेर मैले उहाँलाई चित्त बुझ्दो काम गरेको, उहाँको विश्वासको हिसाबले भरपर्दो हिसाबले मैले काम गरेकै हुँ, विश्वासिलो पात्र बनेर म काम गरेकै हुँ होइन।
विश्वासिलो पात्र बन्नुभएको थियो।
जबकि चाहिँ सङ्गठनको चाहिँ सङ्गठन नै मैले झोला बोकेर हिँड्थेँ भन्दा पनि भयो, 3वटा झोला मैले फटाएको होइन। एउटा सरस्वती बहिनीले किनिदिएको, एउटा थुप्तेन लामाले किनिदिएको, एउटा चाहिँ हाम्रो चाहिँ एउटा सोलुको हाम्रो दाइले दिनुभएको झोला, 3टा झोला मैले फटाएँ कार्यालय झोला बोकेर हिँड्दाखेरि। त्यो मेरो कुरा देखेर उहाँले मलाई त्यो भन्नुभएको। तर पनि मैले के सोचेँ भने मैले चाहिँ गोपाल गुरुङ चाहिँ एउटा फौजी स्टाइलको उहाँ चाहिँ एउटा कमान्डर हुनुहुन्थ्यो। उहाँले गर भन्दा चाहिँ उहाँको सिपाहीले यस भन्नुपर्ने खालको सिपाही खोज्नु भएको थियो, तर म त्यो हुन सकिनँ। किन सकिनँ भन्दाखेरि म कसरी सक भएँ एकचोटि बोलाएको थिएँ भन्दाखेरि भने मभन्दा सिनियर मान्छेहरू पनि छन् होइन। मङ्गोलमा लागेको सिनियर भएको त छ नि त थुप्रैहरू पनि, कामले पनि सिनियर छैन नि त, मभन्दा सिनियर छन्। अनि त्यसले त मलाई त्यो पनि मलाई लाग्यो। र एउटा कुरो अर्को पनि मलाई के चाहिँ मलाई भित्र मनमा चाहिँ खेल्यो भने गोपाल गुरुङले कतै मेरो मन त चोर्नु भएको होइन कि यो चाहिँ पदप्रति कतिको चाहिँ यो चाहिँ
वफादार छ भन्ने कुरा।
होइन लोभी छ, पदप्रति यो कति लोभी छ भनेर मलाई उहाँले चेक त गर्नुभएको होइन भन्ने खालको चाहिँ मेरो मनमा चाहिँ एकदमै मलाई चाहिँ त्यो खुल्दिल भयो। र मैले त्यसलाई चाहिँ मैले एकदमै त्यसलाई चाहिँ म मिहिन तरिकाले मैले चाहिँ मनमा नै माझेपछि मैले भने, मैले सोधेँ उहाँलाई, भने अङ्कल ठिकै छ, मैले यङ पनि छु होइन, काम गर्दै जान्छु, भोलि मेरो कामले मलाई देला, तर अहिले त मेरो चाहिँ मभन्दा अलिक सिनियर दाइहरू पनि हुनुहुन्छ होइन भनेर मैले भने। भन्नु बित्तिकै उता पनि हाम्रो सरस्वती बहिनी चाहिँ किचनमा खाना पकाउँदै हुन्थ्यो, कुदेर आउनुभयो उहाँ पनि। कुदेर आउनुभएपछि के भन्नुभयो, त्यसरी कहाँ हुन्छ सरस्वती बहिनी।
यो कुराको साँच्ची सरस्वती।
अनि सरस्वती बहिनीले कुदेर के भन्नु, त्यसरी कहाँ हुन्छ, उहाँ सिनियर दाइहरू हुनुहुन्छ, यहाँ त विवाद हुन्छ, दाइलाई अलिक दिनु हुँदैन। मैले नो भनेपछि चाहिँ अनि त्यो कुरा विवाद आयो कि, अनि सरस्वती बहिनी आएर त्यो कुरा गर्नुभयो। अनि त्यसपछि आएर गोपाल अङ्कल चाहिँ त्यसपछि आएर अनि अलिकति मन मार्नुभयो कि, मन मार्नुभयो चाहिँ अनि ल जाऊ जाऊ भाइ भन्नुभयो मलाई, म निस्केँ। यदि गोपाल गुरुङले भनेको कुरा चाहिँ त्यतिखेर मैले चाहिँ यस भनिदिएको भए नि चौथो राष्ट्रिय महाधिवेशनमा मूल सचिव म हुन्थेँ। मैले छोडेपछि हाम्रो बुद्धलालजीलाई घिसारेर लगेको। बुद्धलालजीलाई मार्नुपर्ने कुनै उहाँसँग कुनै उनै छैन, किन मार्ने? रिन्छेन दोर्जेको त्यो चाहिँ एउटा भनौँ न चाहिँ भनेको मान्छ, रिन्छेन दोर्जेले भनेको बुद्धलालजीले मान्छे, बुद्धलालजीले भनेको रिन्छेन दोर्जेले मान्ने हुँदैमा मान्छ उनीहरू चाहिँ यस्तो एकजोडी हुँदैमा चाहिँ उसलाई मार्ने, उसलाई मन परेको मान्छे चाहिँ मार्न आँट्यो भन्ने भने हुन्छ। उसको मार्नुपर्ने कारण खुबी के थियो त? जब मूल सचिव त मैले गोपाल अगाडि मैले नकारेको, पदको लागि मैले चाहिँ मार्नु पर्थ्यो, त्यो अचम्मको कुरा होइन त। लाज म एउटा कुनै पनि राजनीतिक विश्लेषकले विश्लेषण गर्दा पनि हास्यपद कुरा हो त्यो, किन मार्नुपर्ने? बुद्धलालजी यदि त्यस्तो ट्यालेन्ट मान्छे हुनुहुन्थ्यो भने बुद्धलालजीभन्दा अगाडि त हाम्रो कृष्णजी सचिव हुनुहुन्थ्यो। कृष्णजी सचिव हुनुहुन्थ्यो। कृष्णजीले सचिव छोडेपछि अब कोही चलाउन चाहिँ सचिव उसलाई चाहिँ के दिनुभएको हाम्रो के अरे गोपाल गुरुङले, उहाँ ट्यालेन्ट हुनुहुन्थ्यो, उहाँ त्यस्तो खुबीदार दक्ष र त्यत्रो चाहिँ कर्मठ हुनुहुन्थ्यो नि त। त्यो चाहिँ के भन्छ कृष्ण तामाङलाई भन्दा उहाँलाई पहिला दिनु पर्थ्यो त। त्यसले गर्दाखेरि यी सबै बगमफुसे कुरा हुन् कि। तर म के भन्छु भने यसको हिसाब किताब चाहिँ लिने दिन आउँछ होइन, लिने दिन आउँछ। त्यो दिन त्यो हिसाब किताब लिने दिनमा चाहिँ कहीँ कतैबाट पनि साथीहरूले उम्किने मौका पाउँदैनन्। इभन चाहिँ रिन्छेनजी होस् या चाहे बुद्धलालजी होस् होइन, त्यसको सबै त्यसको चाहिँ एभिडेन्सहरू चाहिन्छ है। बुद्धलालजीलाई के कारणले मार्न खोजियो, उहाँसँग के खुबी त्यस्तो थियो, के खुबी छ त्यस्तो होइन। अर्को कुरो डाक्टर गोपाल गुरुङलाई चौथो
तर रिन्छेनलाई जुन तपाईँहरूले कारवाही गर्नुभयो नि, 6 महिनाको कारवाही गर्नुभयो, त्यसमा पनि तपाईँको ठुलो हात छ भन्ने छ।
ए त्यो त अब यस्तो हुन्छ, रिन्छेन भाइ त अब के भन्नु उसलाई त, अब उसले त फेरि गएर घरमै उसको साथीभाइहरूलाई बोलाउँछ र मोबाइलले खर्र खिचेर हाल्छ होइन, त्यो मलाई थाहा छ। तर म के भन्छु भने रिन्छेन भाइलाई कारवाही गराउने मेरो हात होइन। कुरो के भन्दाखेरि म आज तपाईँलाई म खोल्छु, म तपाईँलाई के भन्छु भने रिन्छेन भाइ चाहिँ व्यवहारिक रूपमा पनि धेरै बिग्रेको मान्छे हो है।
प्रष्ट जनतालाई भनिदिनुहोस् न।
अनि उसको बाउले घरबाट निकाल है, घरबाट निकालिदिएपछि हाम्रो तत्कालीन चाहिँ अब नुवाकोटको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो कृष्ण तामाङ, हामीले नाम फेरेर लाक्पा भन्दै थियौँ।
रिन्छेनलाई।
लाक्पा भाइले लगेर एक महिना राख्नुभएछ। एक महिना घरमा राख्दाखेरि पनि त्यो लाक्पा भाइले मलाई सधैँ आएर मलाई गुनासो गर्नुहुन्थ्यो क्या, ए रिन्छेन त दाइ के हो के हो, सिङको पनि भाँच्दैन, खाएको भाँडा पनि मोल्दैन, केही पनि गर्दैन, केही पनि गर्दैन, अनि मैले त निकालिदिएँ दाइ भन्यो भने क्या त्यसले पनि। एक महिना राखेँ निकालिदिएँ मैले त भन्यो। अनि त्यसपछि यता हामी कार्यालय चाहिँ अब हाम्रो सँगै केन्द्रीय कार्यालय बसपाको आएको थियौँ। अनि त्यहाँ आएर न्याउरो मुख लगाएर बसेको थियो कि बिचरा, अब कृष्णले पनि निकालिदियो अनि जाने ठाउँ कहीँ छैन। अनि त्यसपछि आएर मैले के गरेँ भने अनि ल हिँड भाइ मैसँग भनेर चाहिँ मैले त्यो रिन्छेन भाइलाई मैले 4 महिना मेरो कोठामा लिएर राखेँ मैले 4 महिना त्यो भाइलाई है। 4 महिनासम्म मैले त्यो भाइलाई खाना पकाएँ, खुवाएँ, भाँडा मोल्ने, उसको भात पकाउने दुनियाँ। त्यहाँ अझ पनि मान्छे छन्, कार्यकर्ता ती पनि छन्, उनीहरूको पनि छ होइन, यी पनि छन्। 4 महिना मैले राखेँ। 4 महिनासम्म मैले राख्दाखेरि त्यो भाइ त कस्तो रहेछ भने एकदमै गुटबन्दी गर्ने खालको मान्छे रहेछ क्या। मैले त एकदम सोझो मनले एकदम भित्र खुला हृदयले मैले राखेँ, आफ्नै भाइ सम्झेर लगेर राखेँ। त्यो
गुटबन्दीको आरोप त तपाईँहरूलाई लगाएको छ नि त।
होइन, त्यो त पुष्टि हुनु पऱ्यो नि त। त्यसपछि के भयो भने अनि त्यस्तो चाहिँ लगेर मैले 4 महिना राखेँ मैले त्यो भाइलाई है। मलाई कति कार्यकर्तालाई आरोप पनि लाग्यो, अनि रिन्छेन तेरो ज्वाइँ हो, ज्वाइँ जस्तै स्याहार राख्छस् त, सिङको भाँडा पनि मोल्दैन होइन, केही पनि गर्दैन भनेर मलाई भन्थ्यो कि। अनि मैले भाइलाई अब भाइ हो भनेर मैले त्यसो गरेर मैले उसलाई राखेको। अनि के भने ऊ जहिले पनि त्यो मोबाइलमा झुन्डिरहने। अनि त्यसपछि उसको मोबाइल एक दिन अफ भएछ। म त मोबाइल त्यति अझै पनि म त्यति खेलाउन जान्दिनँ। अनि मेरो मोबाइल माग्यो है, मेरो मोबाइल माग्यो, मेरो आइफोन थियो, अनि मोबाइल माग्यो। अनि मेरो मोबाइल उसको चाहिँ अनि मेरो चाहिँ फेसबुक चाहिँ साइन आउट गरेर उसको अन गरेर उसले चलाएको रहेछ क्या, चलाएको रहेछ। चलाएपछि अनि पछि के गरेर त्यसले चाहिँ त्यो उसको चाहिँ साइन आउट गरेर बिर्सेको रहेछ। बिर्सेर मलाई त्यति बिर्सेर साइन आउट गरेर मलाई दिएछ। अनि म चाहिँ फेरि मेरो खोल्छु भन्छु, यसो हेर्छु, खोल्छु, मेरो त आउँदै आउँदैन, एउटा पनि केही पनि छैन। अनि को अरूको के आउँछ, त्यो रिन्छेनको को आउँछ, अनि म चाहिँ नि मलाई त्यो केही आउँदैन थियो। अनि मैले फेरि अफिसमा गएर जीवनलाई सुद्धा सोधेँ, अनि जीवन यो मेरो फेसबुकमा त के हो, यो त मेरो त आउँदैन त, के हो, मलाई त्यो केही थाहा थिएन त्यतिखेर, म त्यति अनभिज्ञ थिएँ। अनि त्यसपछि आएर यो के हो, यो त यो अर्काको आउँछ त, दिनेशलाई पनि सोधेँ, भनेर नि अनि होइन यो त तपाईँको होइन क्या हो भनेर भने। अनि खोल्दै गयो, हेर्दै गयो, हेर्दै गयो, भरे त रिन्छेनको चाहिँ उसको चाहिँ त्यो के अरे साइन आउट नगरेको रहेछ क्या, साइन आउट नगरेको रहेछ। उसको दुईचोटि त्यस्तो भएको मैले थाहा पाएँ। एकचोटि मैले पूर्व हुँदाखेरि गाडीमै मैले थाहा पाएर मैले त्यसलाई भनेँ, त्यो दिन चाहिँ म काठमाडौँ हुँदाखेरि। अनि त्यसपछि आएर उसको रहेछ। अनि पछि आएर त्यो सर हेरेको त मैले के हेरेँ भने त पुरा हेर्दै त पुरा त्यो चाहिँ त्यो अमेरिकामा बस्ने जुन हाम्रो डाक्टर गोपाल गुरुङले कारबाही गरी पठाएको अरुण गुरुङसँग पुरा बोलेको मेसेजहरू पुरै क्या, वार्तालाप पुरै क्या।
वार्तालाप।
उसले त त्यहाँभित्र त त्यो कारबाही गोपाल गुरुङ आफैले कारबाही गरेको व्यक्तिलाई उसले सङ्गठनभित्रको सबै कुरा, म उसलाई विश्वास गरेर सबै कुरो काम अराउने, काम सिकाउने, यसो भाइ यसो गरौँ भन्ने, उसले त जम्मै उहाँ पो बिरलालले यसो भन्दैछ, गरौँ कि नगरौँ, उहाँ के अरे उसलाई के अरे त्यो चाहिँ गोपाल गुरुङले कारबाही गरेर निकालेको डिबी परेर गएको त्यो अरुण गुरुङलाई सोध्दो रहेछ उसले त जम्मै होइन, बिरलालले यसो गर्दैछ, बिरलालले उसो गर्दैछ, यो उसो गर्दैछ, सबै त्यहाँको गोपनीयतामा उता गरेको छ।
अरुण गुरुङलाई।
अनि त्यसपछि म त छक्कै पऱ्यो त्यो त होइन, त्यो त डरलाग्दो कुरो हो त्यो त नि। जब गोपाल गुरुङले कारबाही गरेर पठाएको मान्छे 70 सालको चुनावमा के अरे चाहिँ अरुण गुरुङले चाहिँ दोलखामा गएर मङ्गोल हाम्रो सङ्गठनको विरुद्धमा उसको चाहिँ पार्वत गुरुङ उसको आफ्नै मामा हो, उसको मामालाई जिताउने सम्बन्धमा काठमाडौँबाट 400 मान्छे चाहिँ गुन्डा लिएर गएर बुथ कब्जा गरेर चाहिँ अरुण गुरुङले चाहिँ उसको मामालाई जिताएको। त्यहाँ हाम्रो चाहिँ सङ्गठनले त त्यहाँ एउटा समानुपातिमा हाल्न नपाएको चाहिँ परिस्थिति त्यस्तो बनेको थियो। त्यस्तो व्यक्तिसँग उसको साँठगाँठ गरेर सबै सङ्गठनको चाहिँ भित्री आन्तरिक कुरा सबै सुनाउँदो रहेछ। निर्वाचन आयोगको कुरादेखि लिएर त्यो भित्र केन्द्रीय कार्यालयमा गर्नुपर्ने कुरादेखि लिएर जम्मै उसलाई अलिअलि टाइप आउँथ्यो कि त्यो टाइप आउँथ्यो, मैले टाइप गर्न लाउँथेँ, टाइप गर्न बस्थेँ, त्यो जम्मै उता सोध्दै गर्दो रहेछ। भनेपछि त मैले उसलाई चाहिँ काम गराउँथेँ, उसले उता सोधेर मात्रै गर्दो रहेछ क्या। त्यो सबै मैले थाहा पाएँ कि, थाहा पाएपछि अनि त्यो सबै हेर्छु त जम्मै त्यति डरलाग्दो कुरा त्यो भित्र त के। अनि कुनै पनि कार्यक्रममा बोल्नु पऱ्यो भने दाइ फलाना ठाउँमा चाहिँ कार्यक्रम छ, म के बोल्नु होला, कसरी बोल्नु होला सिकाइदिन्न भनेर उता भन्ने, अनि उता जम्मै त्यो चाहिँ कसरी बोल्ने, के विषयमा बोल्ने, उता चाहिँ अरुण गुरुङले चाहिँ बोलेर चाहिँ पठाउने, उसले गरेर त्यसरी बोल्ने।
फर्मेट तयार पारेर।
त्यो उसँग आफ्नो मौलिकता भनेको नभएको अरुण गुरुङले जे भन्यो त्यही गर्ने। अनि अरुण गुरुङलाई त तपाईँ चाहिँ मेरो टर्निङ पोइन्ट हो, मेरो लाइफको टर्निङ पोइन्ट हो दाइ भन्यो भने चाहिँ होइन, अरुण गुरुङ चाहिँ उसको टर्निङ पोइन्ट। त्यो त मैले अझै पनि उसले भनेको छ भिडियोमा, त्यो उसको जुन छ उसको के अरे त्यो किन डिलिट गरी पठायो भन्ने कुरा छ नि, त्यो डिलिट भएको छैन है। मैले त्यो सबै प्रिन्ट गरेर आएको छु, प्रिन्ट नगरेको पनि मैसँग छ अझै पनि, प्रिन्ट गरेको छैन त्यो अझै पनि होइन। त्यो समय आउँछ मैले पढिरहेको छु। त्यसले गर्दाखेरि यो खालको चाहिँ गतिविधि उसले गर्ने अनि आरोप मलाई लाउने त्यो गलत कुरा हो नि त। त्यसपछि त्यो अनि त्यसपछि मैले के गरेँ, मैले कारवाही गर्नुपर्छ भनेको होइन, मैले सबै त्यो प्रिन्ट आउट गरेँ। प्रिन्ट आउट गरेपछि मैले के गरेँ, अनि मैले हाम्रो बुद्धलालजीलाई अनि हाम्रो चाहिँ के अरे चाहिँ गणेश चामलिङ दाईलाई अन्य नेताहरूलाई मैले दिएँ, ल यो चाहिँ यस्तो छ। त्यो चाहिँ हाम्रो चाहिँ 12औँ झापा जिल्लाको 12औँ अधिवेशनको सिद्धिएपछि मिटिङ भयो माथि हाम्रो उसमा झापामा, त्यसमा चाहिँ मैले सबै देखाएपछि उनीहरूले नै कारवाही गर्ने भनेको, एकजनाले कारवाही गरिन्छ त्यो त सङ्घीय त केन्द्रीय कार्यालय कोही दबाब छैन, त्यो यहाँ मेरो छेउमा ल्याएर भन्नु पऱ्यो, त्यसपछि थाहा हुन्छ।
कारवाही गर्नको लागि दबाब त तपाईँहरूले दिनुभयो भन्ने छ नि।
अनि मैले त्यो कागजहरू सबै दिएँ, यस्तो यस्तो छ यस्तो छ लाइक भनेर मैले सबैलाई दिएँ। पछि उनीहरूले त उनीहरू आफैले कारवाही गर्नुपर्छ भनेपछि अनि उसलाई चाहिँ बुद्धलालजी आफैले त्यो के अरे हाम्रो चाहिँ के अरे त्यो एउटा केन्द्रीय सदस्य भाइलाई बाइकमा हालेर कता कता पठायो, उनीहरू थाहा छैन, मलाई थाहा छैन होइन, उसले कता कता पठायो, के के गर्यो उनीहरू जान्दछन्। अनि त्यहाँको चाहिँ हाम्रो केन्द्रीय मिटिङले चाहिँ उसलाई कारवाही गरेको, बिरलाले एकजनाले कारवाही गरेको मिल्छ, मैले कहिले पनि कारवाही गर्नुपर्छ दबाब दिएको पनि होइन होइन। पछि अर्को कुरो म तपाईँलाई भन्छु, हाम्रो थमनजीले म उहाँ चाहिँ गोपाल गुरुङसँग बस्दा थमनजी त्यहाँ आएर के भन्नुहुन्थ्यो भने थमनजीले गोपाल गुरुङलाई, दाइ काठमाडौँमा ठुलो षड्यन्त्र भइरहेछ भन्नुभयो। के षड्यन्त्र भाइ भन्दाखेरि सरस्वती लिम्बू, रिन्चेन दोर्जे, अरुण गुरुङ अनि त्यो एउटा चाहिँ त्यो के हाम्रो बुढा दाई हुन्छ, 4-5 जना मिलेर चाहिँ हाम्रो सङ्गठन विरुद्ध चाहिँ लागिरहेछन् भनेर चाहिँ उहाँले आफैले चाहिँ हाम्रो थमनजीले भनेको होइन। त्यसमा रिन्छेन नम्बर 1 नम्बरमा रिन्छेन दोर्जे अनि सरस्वती अनि अरुण गुरुङ भनेर थमनजीले भनेको। अर्को कुरो पनि म तपाईँलाई के भन्छु भने थमनजी त्यो तत्कालीन प्रवक्ता, म सचिव र हाम्रो कार्यवाहक प्रेसिडेन्ट मेरै कोठामा चाहिँ सुत्दाखेरि थमनजीले त्यहीँ पनि फेरि चाहिँ कार्यवाहकलाई पनि भनेको होइन। रिन्छेन चाहिँ कार्यवाहकलाई भनेको रिन्छेनले चाहिँ यस्तो यस्तो गतिविधि गर्दैछ दाइ, रिन्छेनले चाहिँ यस्तो गर्छ, उसैले सुनाएको। अनि मैले कसरी कारवाही गर्नु? उसकै पक्षको मान्छे छ, उसको कुरा लाउनु त। गोपाल गुरुङलाई भनेको पनि त्यही छ, थमनजी त्यहीँ हुनुहुन्छ होइन, त्यसपछि आएर बुद्धलालजीलाई भने त्यही हुनुहुन्छ, कसरी मैले कारवाही गर्न लाउँछु होइन? त्यो सबै त्यो चाहिँ बनावटी कुरा हुन् कि। तर म के भन्छु भने समय आउँछ, सबै कुराको समय आउँछ, त्यसपछि छिटोफानो हुने कुरा हो होइन। म के भन्छु भने म पदको लुलुप त होइन। यदि मैले पद चाहिँ पदको म लोभी भएको भए गोपालले भाइ गोपालले त्यो भने चाहिँ उसलाई चाहिँ यस म गर्छु अङ्कल भन्नुपर्ने खालको व्यक्ति चाहेको उहाँलाई चाहिँ क्या, किन कमान्डरले आरसीमाले म यस भन्नु पर्थ्यो के, त गोपालले त्यस्तो चाहनुभएको। तर म चाहिँ अब अलिकति भावनामा बगेर आफ्नो सिनियरिटी मान्छेहरूलाई सम्झिने हुँदाखेरि म त्यहाँ फेल खाएँ होइन, फेल खाएँ नि त मैले। त्यसले गर्दाखेरि आज यो गति भएको हो। यदि म चाहिँ त्यो 14 महाधिवेशनमा उहाँले भनेसम्म मैले मानेको भए आज यो सङ्गठनमा दुर्घटना पनि आउने थिएन होइन, फुट्ने थिएन, फुट्ने थिएन
फुट्ने थिएन। तर जुन अब बुद्धलाल मेचे होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले, मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीले ब्राह्मण हालेको आधारहरू चाहिँ के छ? तपाईँहरू त जुन आरोप त लगाइराख्नु भएको छ, त्यहाँ आर्यहरू हुलिएको छ भनेर आरोप लगाइराख्नु भएको छ,
होइन। त्यो त तपाईँले के गर्नु त होइन, त्यो हामीले मौखिक आरोप हालेको होइनौँ कि, मौखिक आरोप हालेको होइनौँ, गरेका होइनौँ।
आधारहरू के छ होला?
त्यसको लागि तपाईँलाई म के भन्छु भने सबै अहिले नपढेको धेरै कमै होला, धेरैले पढेका छन् होइन, बाहुनकै शिक्षा भए पनि धेरैले शिक्षा हासिल गरेका छन्। तपाईँहरूले अब चाहनुहुन्छ भने हाम्रै कार्यालयमा सङ्घीय सभा कार्यालय काठमाडौँमा गएर त्यो निर्वाचन आयोगले निकालेको त्यो बुकलेट निर्वाचन आयोगको परिणाम छ नि त्यो 74को, त्यो हेर्दा पनि भयो, नभए निर्वाचन आयोगमै गएर त्यो बुकमा गएर हेर्दा पनि भयो नि त। मङ्गोल नेसनल अर्गनाइजेसनको पत्ता पल्टा हेर्ने कहाँ कहाँ उसले को को चाहिँ अब चाहिँ उम्मेदवार उठायो भनेर भने त्यहाँ सबै दिन्छ त, त्यो हामीले भनेको त हो नि त, त्यो त निर्वाचन आयोगले निकालेको बुक हो नि त, कि निर्वाचन आयोगलाई पनि हामीले निकाल्यो भने हामीले भनेको त होइन होला होइन।
भनेपछि निर्वाचन आयोगको वेबसाइटमा हेर्दा पनि
हेर्दा पनि हुन्छ, त्यो बुकलेट उसले निकालेको छ निर्वाचनको परिणामको बुक छ 74, त्यसमा त्यो पनि हेर्दा हुन्छ।
2074को चुनावको उसमा हेर्नु पायो। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब विशेष गरेर हामीले बाहुनलाई मात्रै चाहिँ भनिरहनुभन्दा पनि अब हाम्रो मान्छे आफै सचेत हुनुपर्छ है। म के भन्छु भने तपाईँ र म अज्ञानी हुन्जेल न बाहुनले हामीमाथि शासन गर्ने हो, हाम्रो अज्ञानतामाथि शासन गरेको न उनले, ऊ कतै न कतै बाटो राम्रै चाहिँ भनौँ न एउटा वैज्ञानिक विज्ञान सम्बन्धी चाहिँ ऊ चाहिँ एउटा जान्ने सुन्ने भएर उसले गरेको होइन। हामी अज्ञानी भएको कारणले हाम्रो अज्ञानतामा उसले हामीलाई शासन शोषण गरेको र अब हामी कति दिन अज्ञानी भएर बस्ने, यो कुरो तपाईँ हामीले बुझ्नु पर्यो। अब देश विदेशमा हुने सम्पूर्ण हामी अहिन्दू मूलवासी मङ्गोलले चाहिँ यो कुरा बुझ्नुपर्छ। र अब जति विगतमा हामीले गऱ्यौँ, गल्ती कमजोरीहरू गऱ्यौँ, अज्ञानी भयौँ, तर अबको दिनमा अब चाहिँ आजदेखि उसो चाहिँ अब हामीले त्यो अज्ञानीपनलाई पनि छोडिदिउँ। अब हामीले गरेको गल्ती कमजोरीलाई पनि हामीले सच्याउँ र हामीले आजसम्म गरिल्याएको गल्ती कमजोरीलाई कम्तीमा पनि समीक्षा गरौँ। के त बाहुनै मात्रै सबै जान्ने सुन्ने हो त? त्यो बाहुन नभएको मुलुक संसारमा कहाँ कहाँ पुगिसके? आज तपाईँ र म चाहिँ हाम्रो मुलुकमा हाम्रो घरभित्र चाहिँ बाहुनलाई हालेर हामी घरबेटी चाहिँ रोडमा हिजो शरण लिएर आएको चाहिँ बाहुनलाई चाहिँ घरमा हालेर उसलाई जिम्मा दिएपछि अनि हाम्रो कहिले चाहिँ प्रगति हुने, कहिले चाहिँ हाम्रो तपाईँ र मेरो चाहिँ अब विकास हुने, कहिले तपाईँ र मेरो चाहिँ अब अधिकार पाइने? त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने बिना अब तपाईँ हामी एकदम एकजुट भएर अगाडि बढ्नुपर्छ र यसको नेतृत्व चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपालले गर्दैछ। र अब हामी पहिलो फेजको 2 वर्षे राजनीतिक कार्यक्रम देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने कार्यक्रम हामी जाँदैछौँ। यसको निम्ति तपाईँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण कार्यकर्तालाई म जय मङ्गोल गर्दै म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ जति सक्नुहुन्छ तपाईँले चाहिँ जम्मा गरेर यो हाम्रो अभियानलाई सहयोग गर्नुहोस्।
र हामी कुना कन्दरामा पुगेर जनताको घर घैलमा घर दैलोमा गएर हामी चाहिँ पर्चा पम्पलेट बाँड्दै, उनीहरूलाई सम्झाउँदै, उनीहरूलाई सदस्य बनाउँदै, हामी सङ्गठन बनाउँदै हामी हिँड्छौँ। र 2 वर्षभित्र हामी चाहिँ एउटा चाहिँ पहिलो फेजको हाम्रो राजनीतिक कार्यक्रम सिद्ध्याउनेछौँ। र 2 वर्षपछि र 2 वर्ष पुगेको केही महिनापछि अब हामीले मिटिङबाट त्यसलाई पारित गरेर पहिलो जनआन्दोलन हामी घोषणा गर्नेछौँ। काठमाडौँमा एक दिने जनआन्दोलन घोषणा गर्नेछौँ र त्यो हाम्रो जनआन्दोलन को चाहिँ जुन नतिजा हामीले 2 वर्ष चाहिँ देशव्यापी रूपमा जुन खालको चाहिँ एउटा सङ्गठन विस्तार गर्ने, मङ्गोल दर्शन प्रचार प्रसार गर्ने कामको नतिजा कति आएछ त्यसबाट हामीले चाहिँ एउटा चाहिँ मूल्याङ्कन गरेर फेरि कति वर्ष अब चाहिँ सङ्गठन विस्तार गर्ने हाम्रो कार्यक्रम थप्नुपर्ने त्यो अनुसार हामी जानेछौँ। र कम्तीमा हामीले 5 वर्षमा हामीले एउटा चाहिँ परिस्थिति हामीले ल्याउनेछौँ र 10 वर्षमा हामीले यो देशबाट चाहिँ ब्राह्मणवादी व्यवस्थालाई चाहिँ हामी सत्ताच्युत गरेर हामीले त्यो चाहिँ मङ्गोल व्यवस्था त्यहाँ स्थापित गर्नेछौँ, जुन मङ्गोल व्यवस्थामा चाहिँ सम्पूर्ण जनताहरूको लागि एकदमै सामाजिक न्यायमा, सामाजिक समानतामा आधारित एउटा चाहिँ व्यवस्था बन्नेछ, जहाँ चाहिँ सबैले सम्मान रूपमा, आत्मसम्मानको रूपमा बाँच्न पाउनेछन् भन्दै त्यो खालको परिस्थिति निर्माण गर्नको निम्ति तपाईँहरूको ठुलो अहम भूमिका हुने भएकोले यो मेरो आजको यो चाहिँ मूलवासी न्युज मार्फत यहाँहरूलाई मेरो अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
Mulwasi news subscribe.